राजनीतिक गतिरोध अन्त्यका लागि आफू प्रयासरत रहे पनि केही जटिलताका कारण अप्ठ्यारोमा परेको प्रधानमन्त्री दाहालको भनाई। एक महिनाभित्र काठमाडौँ निजगढ द्रुत मार्गको निर्माण कार्य सुरु हुने कुरामा ढुक्क रहन आग्रह। मधेसी दलित जनजाति विपन्न वर्गको पक्षमा प्रतिबद्ध रहेको एमाले अध्यक्ष ओलीको भनाई। स्थानीय तह पुनर्संरचना गर्ने अधिकार केन्द्र सरकारलाई नभएको संघीय समाजवादी फोरम नेपालका अध्यक्ष यादवको आरोप। निर्माण कार्य सुरु भएको 3 दशकपछि कालीकोटको कोटवाडा स्थित सुनथराली विमानस्थलको परीक्षण उडान। 7 गाविसका स्थानीयलाई आवजावत र सामान ढुवानीमा सहज हुने। लागु पदार्थ दुर्व्यसनीमा फसेको भन्दै फिलिपिन्सका झण्डै 100 बढी प्रहरी बर्खास्त। र आर्मीलाई ट्राइबेकरमा पराजित गर्दै सिमरा गोल्ड कपको उपाधि सङ्कटालाई। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी कमला र म हिमविक्रम। समाचार अब विस्तारमा।
प्रधानमन्त्री पुष्पकमल दाहालले राजनीतिक गतिरोध अन्त्यका लागि आफू प्रयासरत रहे पनि केही जटिलताका कारण अप्ठ्यारोमा परेको बताउनु भएको छ। नयाँ शक्ति नेपालका संयोजक बाबुराम भट्टराईसँग राजधानीको बालुवाटार स्थित सरकारी निवासमा बिहान भएको भेटमा प्रधानमन्त्री दाहालले संविधान संशोधन, निर्वाचनको मिति घोषणा, स्थानीय तह पुनर्संरचना लगायत सम्पूर्ण विषयमा प्याकेजमा समाधानका लागि गृह कार्य भइरहेको बताउनु भएको हो। मधेसी मोर्चालाई संविधान संशोधन नभई निर्वाचन मिति घोषणा नगर्ने बताउँदै आएका प्रधानमन्त्री दाहालले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग हिजो भएको छलफलमा आगामी जेठ 20 गतेभित्र हुने गरी स्थानीय निर्वाचनको मिति घोषणा गर्ने बताउनु भएको थियो। भेटमा नयाँ शक्तिका संयोजक भट्टराईले राजनीतिक गतिरोध चाँडो अन्त्य गर्न प्रधानमन्त्री दाहाललाई आग्रह गर्नुभएको थियो। भेटपछि नयाँ शक्तिद्वारा जारी विज्ञप्तिमा संविधान संशोधन, स्थानीय तह, प्रदेशको पुनर्संरचना, निर्वाचन लगायतबारे दुई नेताबीच कुराकानी भएको उल्लेख छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले एक महिनाभित्रमा निजगढ काठमाडौँ फास्ट ट्र्याकको शिलान्यास हुने बताउनु भएको छ। बाराको निजगढमा आयोजित कार्यक्रममा प्रधानमन्त्री दाहालले फास्ट ट्र्याक निर्माण कसले गर्ने भन्ने अन्यलता हटेकाले अबको एक महिनाभित्रमा शिलान्यास हुने बताउनु भएको हो। फास्ट ट्र्याक कस्तो नमुनामा बनाउने र वित्तीय व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा अध्ययन गर्न योजना आयोगका उपाध्यक्षको नेतृत्वमा गठित 7 सदस्यीय विशेष समितिले एक हप्ताभित्र प्रतिवेदन बुझाएपछि प्रतिवेदनका आधारमा निर्माण प्रक्रिया सुरु हुने उहाँको भनाइ छ। आफू प्रधानमन्त्री भएसँगै राष्ट्रिय गौरवका आयोजनालाई प्राथमिकतामा राखेर काम गरिरहेको उहाँले उल्लेख गर्नुभयो। उहाँले निजगढ काठमाडौँ फास्ट ट्र्याक, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल, पूर्व पश्चिम हुलाकी सडक तथा रेलवेको काम तत्काल अघि बढाउन सरकार क्रियाशील रहेको दावी गर्नुभयो। विमानस्थल क्षेत्रमा रहेका बस्ती व्यवस्थापन र मुआवजाको अध्ययनबारे प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा समिति निर्माण भई काम सुरु भइसकेको उहाँको भनाइ छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो दल मधेसी, दलित, जनजाति, विपन्न वर्गको पक्षमा रहेको बताउनु भएको छ। राजधानीमा एमाले आज आयोजना गरेको एक कार्यक्रममा केही राजनीतिक दल तथा समूहले एमालेलाई मधेसी, दलित, जनजाति विरोधी भनी भ्रम फैलाउन खोजेकाले त्यसमा कुनै सत्यता नरहेको बताउनुभयो। मुलुकको सार्वभौमसत्ता र स्वतन्त्रता कायम राखेर मात्र जनताको अधिकार सुरक्षित गर्न सकिने उहाँको भनाइ थियो। अध्यक्ष ओलीले संविधान कार्यान्वयनका लागि सहयोग पुर्याउने उद्देश्यले पार्टीले मेची महाकाली अभियान सञ्चालन गर्न लागेको समेत बताउनुभयो। यस्तै महासचिव ईश्वर पोखरेलले संविधान संशोधनको विषय जनताको हितमा नरहेको बताउनुभयो। उहाँले प्रदेशको सीमाङ्कन प्रदेशसभाले मात्र गर्न सक्ने भएकाले संशोधन मार्फत गरिएमा संविधान विपरीत हुने बताउनुभयो। पार्टीका सचिव प्रदीप गेवालीले तराई मधेसमा भइरहेको वर्गीय विभेद तथा सामाजिक असमानतालाई न्यूनीकरण गर्न आफ्नो दलले विभिन्न गतिविधि सञ्चालन गर्दै आएको बताउनुभयो।
संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले केन्द्र सरकारलाई स्थानीय निकायको संरचना खडा गर्ने अधिकार नभएको बताउनु भएको छ। पार्टीको प्रथम जिल्ला अधिवेशनको सप्तरीमा आज उद्घाटन गर्दै अध्यक्ष यादवले स्थानीय तह पुनर्संरचना गर्ने अधिकार केन्द्र सरकारलाई नभएको भन्दै पहिला संघीय संसद, त्यसपछि प्रादेशिक संसद र प्रादेशिक सरकार मातहत स्थानीय निकाय निर्वाचन हुनुपर्ने बताउनु भएको छ। अध्यक्ष यादवले 52% जनताको बसोबास रहेको मधेसमा 25% मात्र स्थानीय निकायको संरचना तोकिनु अन्यायको पराकाष्ठा भएको भन्दै राजनैतिक द्वन्द्व हल नगरी कुनै पनि निर्वाचन सम्भव नरहेको उल्लेख गर्नुभएको छ। राजनैतिक द्वन्द्वको समाधान संविधान परिमार्जन, संशोधन र पुनर्लेखनबाट मात्र सम्भव भएको उहाँको भनाइ थियो।
निर्माण सुरु भएको 3 दशकपछि कालीकोटको कोटवाडा स्थित सुनथराली विमानस्थलमा आज परीक्षण उडान गरिएको छ। धावन मार्ग निर्माणको काम पूरा भएपछि बहुचर्चित कोटवाडा विमानस्थलमा तारा एयरको 9NABM नम्बरको ट्विन अटर बिहान 11 बजे वरिष्ठ चालक सन्तोष शाहले अवतरण गराएर परीक्षण उडान गरेका हुन्। कालीकोट सहकर्मी तुलाराम पाण्डेको रिपोर्ट।
विमानस्थलको लोकेसन हेर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनबहादुर शाहीको टोली एक साता अघि हेलिकप्टरमा कोटबाडा पुगेर फर्किए। कोटबाडामा विमान हेर्न जिल्लाका लालु, मालकोट, हुस्सा, कुमालगाउँ, कोटबाडा, रक्कु सहितका आसपासका गाविसबाट 5000 भन्दा बढी नागरिक आइपुगेका छन्। वर्षौंदेखिको जहाज हेर्ने स्थानीयको सपना 31 वर्षपछि पूरा भएको हो। जहाज ल्याउने पाइलट सहितको टिमलाई स्थानीयले बाजागाजा सहित दौडा र हुड्के नाच्दै स्वागत गरे। विमान अवतरण भएपछि हर्षित हुँदै स्थानीय कोटबाडा 3का 44 वर्षीय मानबहादुर विष्टले भन्नुभयो, चिलगाडी आउँछ भनेर सुनथरालीको पाखो खन्न थालेको 31 वर्ष भयो, बल्ल आज आफ्नो ठाउँमा विमान बसेको देख्न पाइयो। दलीय भागबण्डामा गठन भएको उपभोक्ता समितिले यहाँका मजदुरलाई ज्याला नदिएको गुनासो पनि सुनियो। तत्कालीन पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गबहादुर विश्वकर्माको पालामा विमानस्थल सञ्चालनमा ल्याउन 7 करोड रकम विनियोजन गरिए पनि दलीय भागबण्डामा बनेका उपभोक्ता समितिले काम नगरेर रकम मात्र दुरुपयोग गरेको स्थानीय बताउँछन्। परीक्षण उडानमा आइपुगेका नागरिक उड्डयन प्राधिकरणका उप महानिर्देशक राजकुमार छेत्रीले नियमित उडानका लागि पहल भइरहेको भन्दै केही साताभित्र यात्रु चढ्न पाउने जानकारी दिनुभयो। कोटबाडा विमानस्थल निर्माण आयोजना प्रमुख इन्जिनियर रत्नबहादुर श्रेष्ठले कोटबाडा विमानस्थल कर्णालीका अन्य जिल्लामा रहेका विमानस्थलभन्दा लामो र फराकिलो रहेको दावी गर्नुभयो। उहाँका अनुसार विमानस्थलको लम्बाइ 690 मिटर र चौडाइ 40 देखि 60 मिटर छ। ज्याला विवादमा काम बन्द भएको कोटबाडा विमानस्थल निर्माणको कामले कर्णालीकै नेता जीवनबहादुर शाही पर्यटन मन्त्री भएपछि तीव्रता पाएको हो। विमानस्थल बनेपछि कालीकोटका लालु, मालकोट, रूपसा, कुमालगाउँ लगायतका 7 गाविसका स्थानीयलाई आवत जावत र सामान ढुवानीमा सहज हुनेछ। कर्णालीका अन्य 4 जिल्ला हुम्ला, जुम्ला, मुगु र डोल्पावासीले हवाई जहाज चढ्न पाए पनि कालीकोटवासीको वर्षौं पुरानो जहाज चढ्ने धोको बल्ल पुरा हुने भएको छ। रेडियो कान्तिपुरका लागि तुलाराम पाण्डे, कालीकोट।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले कंग्रेस माओवादी केन्द्रको अकर्मण्यताका कारण मुलुक चुनावको वातावरणमा जान नसकेको आरोप लगाउनु भएको छ। रिपोर्टर्स क्लबले राजधानीमा आज आयोजना गरेको कार्यक्रममा अध्यक्ष थापाले यस्तो बताउनु भएको हो। उहाँले मुलुक केही वर्ष यतादेखि सङ्कटको भुमरीमा फसेको र संविधान जारी भएको वर्ष दिन बितिसक्दा पनि मुलुकमा राजनैतिक स्थिरता नहुनु, बाह्य शक्तिको चलखेल, प्रजातन्त्रको आवरणमा केही ठूला दलको सिन्डिकेट लगाउनु दुखद भएको टिप्पणी गर्नुभयो। ठूला दलले देशलाई निकास दिन नसकेको भन्दै उहाँले राप्रपा अब वैचारिक शक्तिका रूपमा स्थापित भइसकेको उल्लेख गर्नुभएको छ। उहाँले संविधान कार्यान्वयन सफल बनाउन तीनवटै तहको निर्वाचन 2074 माघ 7 गतेभित्र सम्पन्न गर्नुपर्ने भएकाले त्यसतर्फ ध्यान दिनुपर्नेमा जोड दिनुभयो। बुढारीमा ब्रेकको पालो।
अब बाँकी प्रसंग। नेपाल र भारतका ऊर्जा सचिवको संयुक्त बैठकमा प्रसारण लाइनको निर्माण तथा सञ्चालन प्रमुख एजेन्डाका रूपमा पेश हुने भएको छ। फागुनको पहिलो सातामा काठमाडौँमा हुने बैठकमा दुई देशबीच भएको विद्युत व्यापार सम्झौता कार्यान्वयनका लागि गठित संयुक्त सञ्चालन समिति र कार्य समूहको बैठकमा हाल सञ्चालनमा आएको ढल्केवर मुजफ्फरपुर अन्तर्देशीय प्रसारण लाइनलाई 220 केभी वा 400 केभीमा चार्ज गर्ने बारेमा छलफल हुने बताइएको छ। यस्तै हालै सम्पन्न भएको कुशाहा कटैया र रक्सौल परवानीपुर प्रसारण लाइनबाट थप विद्युत आयात गर्ने बारेमा समेत छलफल गर्ने कार्यसूची तयार भएको छ। कुसाहा कटैया र रक्सौल परवानीपुर प्रसारण लाइनको क्षमता 132 केभी रहेको छ। यस्तै लामो समयदेखि चर्चामा रहेको न्यू बुटवल गोरखपुर प्रसारण लाइन निर्माणको बारेमा समेत छलफल गरिने ऊर्जा मन्त्रालयका सहसचिव दिनेश कुमार घिमिरेले जानकारी दिनुभयो।
अर्थमन्त्री कृष्णबहादुर महराले आगामी जेठ 1 गते स्थानीय तहको निर्वाचन गर्ने तयारी भइरहेको बताउनु भएको छ। कैलालीको धनगढीमा आज आयोजित पत्रकार सम्मेलनमा पुरानो संरचनामा फर्कन असम्भव रहेको भन्दै स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदनका आधारमा नै निर्वाचन हुने दावी गर्नुभयो। मन्त्री महराले आयोगले बुझाएको प्रतिवेदनमा रहेका केही असन्तुष्टिलाई सम्बोधन गरी निर्वाचनको मिति घोषणा गरिने दावी गर्नुभएको छ। यस्तै एमाले उपाध्यक्ष भीम रावलले चुनाव गर्न नसके वर्तमान सरकारको औचित्य समाप्त हुने बताउनु भएको छ। मधेसी दललाई देखाएर कंग्रेस र माओवादी चुनावबाट भाग्न खोजेको उहाँले आरोप लगाउनुभयो। युवा संघ मकवानपुरद्वारा आज हेटौडामा आयोजित कार्यक्रममा बोल्दै उहाँले संविधानले सबै क्षेत्रमा समान सहभागिता र विश्वकै सबैभन्दा बढी बहुमतमा संविधान जारी गरेको दावी गर्नुभएको थियो। एमाले मधेस विरोधी नभएको भन्दै उहाँले मधेसी मोर्चाको अडान प्रष्ट नभएको दावी गर्नुभयो।
नेपाली सेनाको बरहगढले पर्साको ग्रामीण भेगमा आयोजना गरेको एकीकृत स्वास्थ्य शिविरले स्थानीय लाभान्वित भएका छन्। सखुवा प्रसौनी, देउरवाना, कौवा बनकटैया, रंगपुरदेखिका सर्वसाधारण स्वास्थ्य परीक्षण गराउन पुगेका थिए। शिविरमा फिजिसियन सर्जन, हाड जोड्ने, सर्जिकल, बाल रोग, स्त्री रोग, छाला रोग, डेन्टल चिकित्सक तथा आँखा रोग विशेषज्ञ चिकित्सक एवं प्राविधिकहरूले परीक्षण तथा सेवा दिएका थिए। नारायणी उपक्षेत्रीय अस्पताल र नेशनल मेडिकल कलेज शिक्षण अस्पतालका चिकित्सक तथा स्वास्थ्य कर्मीहरूले स्वास्थ्य सेवा दिएका थिए भने जिल्ला रेडक्रस, जिल्ला बाल कल्याण समितिका पदाधिकारीहरूले दुर्घटना जोखिम न्यूनीकरण, बाल अधिकार जस्ता विषयमा चेतनामूलक कक्षा समेत सञ्चालन गरेका थिए।
चेतना संरक्षण प्रतिष्ठान नेपाल विराटनगरले माइती नेपालका संरक्षक अनुराधा कोइराला सहित 5 जनालाई पुरस्कृत गरेको छ। प्रतिष्ठानको 11औं वार्षिक उत्सवका अवसरमा आज कोइरालालाई ओमप्रकाश गोयल समाजसेवा चेतना पुरस्कारबाट पुरस्कृत गरेको हो। यस्तै धर्मानन्द रामप्यारी सिटौला साहित्य चेतना पुरस्कारबाट साहित्यकार प्राध्यापक डाक्टर वासुदेव त्रिपाठी, भूपेन्द्र सोधा रिजाल ललित कला चेतना पुरस्कारबाट कलाकार रमेश खनाल पुरस्कृत भएका छन्। बालकिशन नर्मदा देवी मुन्धडा सनातन मानवीय धर्म संस्कृति चेतना पुरस्कार डाक्टर गुरुप्रसाद सुवेदीलाई र नरेश सुवेदी पत्रकारिता चेतना पुरस्कार पत्रकार किशोर कुमार कार्कीलाई प्रदान गरिएको छ। प्रत्येक पुरस्कार राशिको जनही 51,000 रुपियाँ रहेको छ।
सहकर्मीमाथि कुटपिट गरेको भन्दै यातायात व्यवसायीले झापाको दमकमा एक घण्टा चक्काजाम गरेका छन्। उनीहरूले अपराह्न 4 देखि 5 बजेसम्म चक्काजाम गरेका हुन्। दमक बहुमुखी क्याम्पसका विद्यार्थीले हिजो कुटपिट गर्दा लखनपुर 1 का कृष्ण नेउपाने घाइते भएका थिए। विद्यार्थीले आफूहरूलाई बसमा नचढाएको विरोधमा चक्काजाम गर्दै सवारी साधन तोडफोड तथा यातायात व्यवसायमाथि कुटपिट गरेको उनीहरूको आरोप छ। कुटपिट गर्ने विद्यार्थीलाई कारबाहीको माग गर्दै उनीहरूले चक्काजाम गरेका हुन्।
दाङको विद्युत प्राधिकरण तुलसीपुर शाखाले विद्युत चोरी गर्नेलाई जरिवाना गरेको छ। विद्युत हुक गरेर चोरी गर्ने 21 जनालाई 1,50,000 रुपैयाँ जरिवाना असुल गरिएको प्राधिकरण प्रमुख टङ्कराज गिरीले बताउनुभयो। एकजनाले न्यूनतम 4,000देखि 40,000सम्म जरिवाना तिरेको उहाँले जानकारी दिनुभयो। हेकुली वैवाङ निवासी भक्तबहादुर खड्कालाई मिटर बाइपास गरेका कारण 40,000 जरिवाना गरिएको गिरीले बताउनुभयो। बिहिबार राति पवन नगरको मचोटबाट 7 जना, हेकुलीको वैवाङबाट 5 जना र तुलसीपुरको सुकौराबाट 9 जना विद्युत चोरी गरेको अभियोगमा पक्राउ परेका थिए।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
बझाङ डायरीबाट बसन्त प्रताप सिंहको नमस्कार। बझाङ जिल्लामा पाइने अमला र रिठा कैलाली, नेपालगञ्ज लगायतका स्थानमा निर्यात हुन थालेको छ। बझाङ जिल्लाको जयपृथ्वी नगरपालिका लगायत कणेल, ब्यासी गाविस र आसपासका क्षेत्रबाट अमला र रिठा संकलन गरी जिल्ला बाहिर निर्यात गर्न थालिएको संकलनकर्ता मदन रेग्मीले बताउनुभयो। हालसम्म झण्डै 54 टन रिठा र 2 टन अमला जिल्ला बाहिर निकासी भइसकेको जिल्ला वन अधिकृत अशोक श्रेष्ठले जानकारी दिनुभयो। जिल्लाको उत्तर पूर्वी गाविस कोटदेवलमा खोरेत रोगको प्रकोपका कारण करिब 800 पशु संक्रमित भएका छन्। कोटदेवल गाविसका सबै वडामा माघको सुरुदेखि फैलिएको सो रोगले गाई गोरुमा ज्वरो आउने, मुखमा घाउ हुने, र्याल फ्याँक्ने, खुरमा घाउ हुने, किरा पर्ने लगायत लक्षण देखा परेको स्थानीय किसान टीकाराम खड्काले बताए। संक्रमण फैलिँदै गएपछि जिल्ला पशु सेवा कार्यालयले इम्प्लोइमेन्ट क्लस्टर बझाङ र महिला कल्याण बचत तथा ऋण सहकारी संस्थाको सहयोगमा यस गाविसमा खोप अभियान सुरु गरेको जिल्ला पशु सेवा कार्यालयले जनाएको छ। भैरवनाथ गाविसको झोता स्वास्थ्य चौकीमा आगलागी भएको छ। विद्युत सर्ट भएर स्वास्थ्य चौकीको निवास रहेको कोठामा राखिएको ग्यासको पाइप सल्किँदा आगलागी भएको जिल्ला स्वास्थ्य कार्यालय बझाङले जनाएको छ। आगलागीबाट कुनै मानवीय क्षति नभएको तर निवासमा रहेका कम्प्युटर, लत्ता कपडा र नगद जलेर नष्ट भएको जिल्ला स्वास्थ्य कार्यालय प्रमुख डाक्टर विष्णु खतिवड़ाले जानकारी दिनुभएको छ। आगलागीबाट करिब 2 लाख बराबरको क्षति भएको बताइएको छ। स्थानीयवासी र प्रहरी मिलेर राति नै आगो नियन्त्रणमा लिएका थिए। कपलसेरी गाउँका स्थानीय सुन्तलाले आम्दानी बढाएपछि हर्षित भएका छन्। कुनै समय कपलसेरी गाविसको बाहुन गाउँका मानिसलाई दैनिक गुजारा गर्न समेत कठिन हुन्थ्यो। अहिले भने बाहुन गाउँका सबैजसो महिला पुरुषलाई सुन्तला बेच्न भ्याइ नभएछ। करिब 50 परिवार रहेको यस गाउँमा केही वर्ष अघि सुरु गरेको सुन्तला खेतीले आम्दानी दिन थालेको हो। एकै परिवारले वर्षमा कम्तीमा 1.5 लाखदेखि 5 लाखसम्मको सुन्तला बेच्न थालेको स्थानीयको भनाइ छ। हवस् त, बझाङ डायरीबाट बसन्त प्रताप सिंहलाई बिदा दिनुहोस्। नमस्ते।
अब खेल प्रसङ्ग। विभागीय टिम आर्मीलाई ट्राई बेकरमा पराजित गर्दै काठमाडौँको सङ्कटा क्लबले आठौं संस्करणको सिमरा गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि जितेको छ। सिमरा रङ्गशालामा निर्धारित र अतिरिक्त समयको खेल 1-1 गोलको बराबरीमा सकिएपछि गरिएको ट्राई बेकरमा सङ्कटाले 4-2 बाजी मारेको हो। आर्मीका जितेन्द्र कार्की र दीपक गुरुङ गोल गर्न चुकेका थिए भने सङ्कटाका विश्व अधिकारीको प्रहार असफल भएको थियो। खेलमा अग्रता भने आर्मीले 47औं मिनटमा बालकृष्ण श्रेष्ठको गोलबाट लिएको थियो। 56औं मिनटमा अमित तामाङले गोल गर्दै सङ्कटालाई खेलमा फर्काएका थिए। सङ्कटाले उपाधिसँगै 5,51,000 रुपैयाँ प्राप्त गरेको छ। उपविजेता आर्मीले 2,51,000 रुपैयाँमा चित्त बुझाएको छ। यता चौथो संस्करणको रम्पम उदयपुर गोल्ड कप फुटबलमा मोरङ 11 सेमी फाइनलमा प्रवेश गरेको छ। विभागीय टिम एपीएफलाई टाइब्रेकरमा 3-1 पराजित गर्दै मोफसलको क्लबले अन्तिम चारको यात्रा तय गरेको हो। गाईघाट स्थित थरुहट रङ्गशालामा निर्धारित समयको खेल गोल रहित बराबरीमा सकिएपछि निर्णय टाइब्रेकरबाट गरिएको थियो।
विभागीय डर्बीमा पुलिसलाई पराजित गर्दै नेपाल आर्मीको पुलिस टिमले पोखरामा भएको सिर्जना आमन्त्रण अन्तर्राष्ट्रिय भलिबल प्रतियोगिताको उपाधि हात पारेको छ। आज भएको फाइनलमा आर्मीले पुलिसलाई 3-1 को सेटमा पाखा लगायो। दोस्रो सेट 21-25 ले गुमाएको आर्मीले पहिलो सेट 25-21, दोस्रो 27-25 र तेस्रो सेट 25-13 ले जित निकाल्न सफल भयो। प्रतियोगिता अन्तर्गत महिलातर्फको उपाधि विभागीय टिम एपीएफले जितेको छ। विद्यालय स्तरीय टोली न्यू डायमन्डलाई 3-1 को सेटमा पराजित गर्दै एपीएफले उपाधि हात पारेको हो। तेस्रो सेट 17-25 ले गुमाएको एपीएफले पहिलो सेट 25-19, दोस्रो 25-17 र चौथो 25-15 को सेटमा जित निकालेको हो। उपाधि विजेता एपीएफ र आर्मीले 1,55,000 रुपैयाँ प्राप्त गरे। उपविजेता टोली पुलिस र न्यू डायमन्डले 77,700 रुपैयाँमा चित्त बुझाए।
प्रथम प्रधान सेनापति खुला म्याराथनको उपाधि नेपाल पुलिसका भूमिराज राईले जितेका छन्। निर्धारित दूरी 2 घण्टा 24 मिनट 13 सेकेन्डमा पार गर्दै राईले उपाधि जितेका हुन्। उपाधिसँगै उनले 1 लाख रुपैयाँ प्राप्त गरे। दोस्रो भएका आर्मीका कृष्ण बस्नेतले 50 र तेस्रो भएका राजन खत्रीले 25,000 रुपैयाँ प्राप्त गरे। हवस् त कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। हाम्रो अर्को बुलेटिन साँझ 8 बजे हुनेछ। सहकर्मी कमला र म हिमविक्रम बिदा हुन्छौँ। नमस्कार।